एमाले मै पनि एमाले भन्दै नाच्थेँ, यहाँ पैसा खाएर खसी कटाएर अनि तेल फ्रीमा हालिदिन्थ्यो केटाहरूलाई गाडीमा। फ्रीमा किन हाल्नु पर्यो? किन हामी मासु भात खानाले मरेका छौँ? मरेका छौँ न। अनि एमाले नभए भत्ता पाइँदैन, भत्ता नदियोस् न, गरेरै खाएका छौँ हामी, भत्ता चाहिएको पनि थिएन होइन। तर देश चाहिँ बचोस्, राम्रो देश चाहिँ नेपाली भएर चाहिँ बाँच्न पाइयोस्, त्यो चाहिँ राम्रोसँगले बुझ्नु होइन। अब तपाईँहरू हाम्रो त अब दिन पनि बित्यो, तर अघिको नेपाल अहिले छैन। नेपालमा चोरै चोर, फटै फटा, को कस्तो हो त्यो बाहिरको कुरा सबै देखिन्छ, भित्री कुरा के छ देखिँदैन। अब पहिले एमाले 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 भनेर तपाईँको त्यो एमालेको मान्छे विराटनगर माधव नेपाल आउँदा यहाँ सबै मान्छे गए घर छोडेर, भरे त उसको अहिले मात्रै अनुहार देखिँदैछ। अब तपाईँको अहिले भित्री कस्तो छ, बाहिरी त देखियो, तर भित्री हुनुपर्छ एउटा चाहिँ। अब नेपाल देश जसरी बाँचोस्, हामी नेपाली भएर बाँच्न पाऊँ। अमेरिकनलाई यहाँबाट त्यो एनसिसी के के भनेर घुसायो, अहिले एमपिपी पनि के भन्थ्यो, अमेरिका जस्तो भारत र अमेरिकाले नेपाललाई केही गरेको छैन, यहाँबाट तानेर मात्रै लान्छ। अब भारत मित्र राष्ट्र भन्छ होइन यिनीहरू, तर मित्र राष्ट्रको शत्रुहरू छन् सबै। अब रोटीबेटीको साइनो भन्छ, पानी पनि लान्छ, देश पनि मिच्छ। अब आधा देश 3 खण्डमा 2 खण्ड खाइरहेछ भारत। भारतसँग र अमेरिकासँग चाहिँ सतर्क रहनु। चिन र रुस चाहिँ हुन्। अब उनीहरू खै केही उनीहरूले केही बिगारेको छैन नेपाललाई। बिगार्ने भनेको पश्चिमा अमेरिका होइन, देशै खान खोज्ने, निल्न खोज्ने। अहिले चिनको विरुद्धमा तपाईँको यो अस्ति टिओपी सर्ट लाउने थिएनन् तिनीहरू तिब्बतीहरू, यहाँ तिब्बतीलाई अब कसैलाई दलाई लामाले आशीर्वाद दिँदैन थियो, त्यही धन्यवाद दिँदैन थियो, अब चाहिँ मेरो काम हुन्छ ल भनौँ। अब सुशीला कार्कीलाई, अब सुशीलाको केही बुझ्न सकिएन अहिले। अब उसलाई न राजीनामा गरेर भाग्नु, न अमेरिकाले देशै खत्तम गर्यो। हामीहरू त अहिलेको पञ्चायती व्यवस्था कस्तो छौँ? अब चाइनाले चाहिँ तपाईँको रेल दिएको थियो, त्यो बिजुलीबाट चल्ने, ती छोत्रेर गए। अनि अब यो चाहिँ कपडा कारखानाहरू उद्योग कति थियो, कति रुसले र चाइनाले दिएको, त्यो चाहिँ सबै यिनीहरूले निजीकरणका नाममा बेची खाए। अनि त्यो पश्चिमाले अब ती नेताहरूलाई खड्के ओली, माधव नेपाल यिनीहरूलाई पैसा।
विगतका सरकारहरूबाट सबैभन्दा धेरै उपेक्षित भएको क्षेत्र हो होइन। यसलाई अब के गर्न सकिन्छ भन्दाखेरि यहाँ हामीहरूको एउटा वाल्मीकि आश्रम भन्ने छ, अनि हाम्रो यो कमल र केर्खा खोलाको बिचमा हामीहरूको तटबन्धन भएको छैन। हामीहरूको ठुलो समस्याहरू भनेका चाहिँ यी छन् होइन। अब यहाँको रोजगार, शिक्षा, अब यहाँ जग्गाहरूको बारेमा तपाईँले अगाडि नै बोलिराख्नु भएको छ, हामीले सुनेका छौँ होइन। अब यहाँ सुकुम्बासीहरू धेरै छन्, सुकुम्बासीभन्दा पनि धेरै वर्ष अगाडिदेखि हामीले चाहिँ के अरे भोग गरेको, तर पूर्जा नलिएको जग्गाहरू छन्। यसकोमा अब तपाईँले के गर्न सक्नुहुन्छ? वाल्मीकि सिमसार लाल पूर्जा नभएको, तर हामीले अगाडिदेखि भोग गर्दै गरेको अब धेरै धेरै 50-60 वर्ष अगाडिको छन्।
50-60 वर्ष अगाडिदेखि।
र हाम्रो यो वाल्मीकि आश्रम सिमसार क्षेत्र भन्ने छ, यो चाहिँ साह्रै उपेक्षित भयो, किनभने यो चाहिँ रेड बुकमा, राज्यको रेड बुकमा भएर पनि पछाडि निकालेको हो। अब यो विषयमा चाहिँ हजुरको के छ कुरा भनेर नि हामीले बुझ्नु।
अनि अर्को सर एउटा के छ भने थोरै हाम्रो तपाईँको यहाँ पूर्जा छ, यहाँ 20औं 40औं वर्ष भइरहेछ, लगभग 200-250 घरको पूर्जा छ, तर तपाईँको कार्यान्वयन भएको छैन। नक्सा एउटा नम्बर छ, पूर्जामा एउटा नम्बर छ। हामीहरूले पैसा तिर्दा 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 हामी हैरान भयो। कहिले चन्द्रगढी जा भन्छ, कहिले दमक जा भन्छ, कहिले चाहिँ वडामा जा भन्छ। यो सानो केर्खाको भोट भनेको हाम्रो चाहिँ स्थानीयदेखि लिएर केन्द्रसम्मको निर्णायक भोट हो हाम्रो सानो केर्खाको। तपाईँले यति सोच्नु होला, यति काम गर्नु सामान्य भनेको तपाईँले आएर यहाँ पछि बुझ्ने कुरा हो। तर विशेष भनेको तटबन्धन एउटा वाल्मीकि ओझेलमा परेछ। यहाँ कस्तो ओझेलमा भने पैसा आउँछ तर कहाँ आउँछ कता आउँछ हामीहरूलाई थाहा छैन। अनि एउटा यो जग्गा सम्बन्धी हामी यहाँ 200-250 घर, लगभग 400 घर छौँ होला, तर 200-250को चाहिँ पूर्जा छ, नक्सा बिग्रेको छ। हामीहरूले गएर तपाईँको चाहिँ काहीँ पैसा निकाल्नु भने त्यो पूर्जाले काम दिँदैन। यो गरिदिनु भने पैसा दिँदा त होइन, तपाईँको 4-5 लाख रुपियाँ दिन्छु ढोक्छु भन्दा पनि हुँदैन, हुनेवाला छैन। हामी यो ठुलो पीडित भइरहेछौँ यो सानो केर्खामा। हजुरले अब यहाँ आएर जितेर यहाँका समस्याहरू के के छन् हजुरले त थाहा पाइहाल्नुहुन्छ। शेरलाई लडाउन महाशेर आउनुभएको छ। तपाईँलाई पनि जय घन्टी।